राधे राधे सबैलाई, मेरो सानो ब्लगमा स्वागत छ। र म आज धान माडा गर्न भनेर फेटासेटा बाँधेर हिँडेको। पहिले पहिले चाहिँ गोरुले गर्थे, त्यहाँबाट ट्र्याक्टर घुराउँथे। अहिले चाहिँ यस्तो फेसर आएछ, हेर्नुहोस् न, सबै पराल अलग, धान अलग, भुस अलग, सब एकदम एकदम रोमान्टिक खाले होइन, एकदम बढिया होइन हौ, कस्तो खाले यसरी पोट फोटी हालिदिँदाखेरि यता हेर्नु न, धान चाहिँ गचा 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 गरेर निक्लिरहेछ। उतापट्टि भुस फ्याँकिराखेको छ, यतापट्टि चाहिँ धान थापिरहेका छौँ हामी होइन। एकदम डाइरेक्ट निकालो बोस्तामा हालो, डाइरेक्ट निकालो बोस्तामा हालो, एकदम बढिया होइन। यस्तो बोस्तामा चाहिँ ट्याक ट्याक यस्तो बोस्तामा भरायो, केही टेन्सनै छैन। एउटा चाहिँ हेर्नु पराल कसरी राक्षसले, पहिले राक्षसमा देखिन्छ नि टिभीमा, यस्तो वा गरेर धुवा निकालेर त्यस्तै गरेर स्वा फ्याँकिरहेको छ। हेर्नु कस्तो मजाले यस्तो हुरु रु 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 उडाएको उडाइ उडाएको उडाइ उडाएको उडाइ उडाएको होइन, हुडी बाबा के हो यस्तो भनेर यसले हेरेको त होइन, धान माडेको रहेछ होइन। यहाँ हेर्नुहोस् मस्तसँगले खटा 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 कस्तो मजाले चालेर चाहिँ निकाल्दैछ होइन। उतापट्टि चाहिँ सब भुस हो कि टुँडाटुँडीहरू होइन। अनि त्यहाँबाट यस्तो प्रकारले यहाँ चाहिँ अब हेर्नुहोस् धानका मुठा हालेका हालेछ नि त, ट्र्याक्टरवालाले हुन्छ मुठा हाल्ने। हाम्रो काम चाहिँ खालि धान थाप्ने बोस्ता भराउने, धान थाप्ने बोस्ता भराउने। यस्तो लुडाका लुडा फ्याँकेको छ यस्तो ठक्कसँगले मस्त स्वाइँ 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 पारेर होइन। अनि यस्तो प्रकारले चाहिँ भइरहेको छ धान माडा। धान चाहिँ अब एकदम धान बोस्तामा पराल बाहिर, केही टेन्सनै छैन, लगेर डाइरेक्ट ढिकुटीमा हाल्दा भयो। अनि यसरी बोस्ता चाहिँ भराइरहेको छौँ। यस्तो धान पुरा थुप्रो माथि थुप्रो थियो। अहिले एकैछिनमा 1 घन्टामा 5 बिघा माडिदिन्छ। कति सजिलो होइन व्यवस्था मान्छेको, एकदम आधुनिक एकदम जुग चाहिँ फास्ट भयो के, डिजिटल भयो, डिजिटल। अब एकैछिनमा पहिले 5 बिघा माडा गर्नको लागि 5 दिन चाहिन्थ्यो, अहिले 5 बिघा माडा गर्नको लागि 1 घन्टा। हेर्नुहोस् न कस्तो मजाले धान अलग, पराल अलग, भुस अलग, सब अलग अलग। यहाँ चाहिँ आमाले चिया नास्ता लिएर आउनुभयो। चिया नास्ता लिएर चाहिँ हाम्रो पनि माडिसक्न आँट्यो। यी अब बस्ता सब भराएर छन्, अब सिलाइरहेका छौँ। यता चाहिँ टक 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 गरेर सिलाउँदैछन्, बाँध्दैछन्। अब ठ्याक्क ट्र्याक्टरमा चढायो लग्यो, केही टेन्सन छैन, बिना टेन्सन लग्यो ढिकुटीमा हालिदियो। तपाईँहरूकोतिर चाहिँ कसरी माड्छन् भन्नुहोस् र जरुर कमेन्टमा। राम्रो लागेमा लाइक कमेन्ट गरिदिनु होला, मेरो भिडियो सेयर पनि गरिदिनु होला। म चाहिँ ठ्याक्कै फेटासेटा बाँधेर धान पनि माडिसक्यो, अब जानु पऱ्यो भनेर ट्याक्कै निक्ल्यो। बिहान बिहानै गएको, अब एकैछिनमा सकिहाल्यो है माडेर चाहिँ। यस्तो प्रकारले चाहिँ यहाँ हेर्नुहोस् न कति मजाले होइन, एकदम घटे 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 कस्तो मजाले अब ट्र्याक्टरले एकदम बढिया खुब बोस्ता बोस्ता यो सिलाइ सिलाइ गरेर पल्टी भइसक्यो, यति भइसक्यो बोस्ताहरू। यहाँ हेर्नुहोस् बोस्तै बोस्ता भयो एकैछिनमा होइन, कति मजाको। बाई बाई, फेरि भेटौँ।